अटोहरू अनि चार पाङ्ग्रेहरू चाहिँ उता पछाडिदेखि नै पार्किङ छ। ओके, ठिकै छ। हेर्नु त, यहाँ साइक्लिङको पनि व्यवस्था छ साथीहरू। यहाँ माथि हेर्नु न। भने भ्यायो भने भ्यायो, भ्याएन भने एक दुईवटा फोटो खिचौँ, रमाइलो गरेर आउँ भन्नुभयो। यसपालि बुढोसँग आयो फेरि है। बुढो त पुरा ढोका खोलेर बसिरहनु भएको रहेछ। हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि अर्को नयाँ ताजा भिडियोमा। म हो लक्ष्मी अनि यता हुनुहुन्छ मेरो बुढो प्रकाश बहादुर राई। अनि हामीले स्वागत गऱ्यौँ। अहिले बिहानको 9 बजिसकेको छ साथीहरू। र मैले चाहिँ हिजो भिडियो बनाएन, हिजो चाहिँ ल्होसार थियो होइन, सोनाम ल्होसार थियो। तर अब हामीले चाहिँ पहिल्यैदेखि मनाउँदै नआएको भएर चाहिँ के भन्छ, त्यति अब मनाउँदैन फ्यामिलीमा है। त्यही कारणले गर्दा अनि त्यसैमाथि पनि हामी अब अस्ति आएको उता काठमाडौँबाट, अनि हिजो रेस्ट गर्नु पऱ्यो अनि थाकेको थियो, अनि त्यही भएर हिजो चाहिँ भिडियो बनाएन। अनि आज चाहिँ अब फाइनली स्कुल खुलिसकेको छ र आज ल्होसारको दोस्रो दिन भनौँ न, अब ल्होसार हिजै गइसकेको छ, आजदेखि स्कुल खुलेको छ। आज फ्राइडे भइहाल्यो, तर भरतालमा कार्यक्रम छ अरे भन्ने सुन्नमा आइरहेछ। त्यही कारणले गर्दा अब भ्यायो भने उता जाने, भ्याएन भने अब यतिकै बस्ने होइन, यतिकै हुन्छ। अनि प्राय अब पहिल्यैदेखिबाट चाहिँ अब हामीले चाहिँ अब ल्होसार नमनाएको कारणले गर्दाखेरि चाहिँ अब ल्होसारलाई अब धेरै ठुलो पर्व जस्तै लाग्दैन खासमा, तर तामाङ समुदायको त धेरै ठुलो पर्व हो नि त होइन। अनि त्यही कार्यक्रमहरू जाने रमाइलो गर्ने गर्थ्यो। अनि हिजो चाहिँ कतै गएन थाकेको भएर। आज चाहिँ अब भरतालतिर छ अरे भन्ने सुन्नमा छ, त्यो नि भ्यायो भने मात्रै जाने साथीहरू, किनकि 2 बजीसम्म त स्कुलमै हुन्छ, आएर रेडी हुँदा 3 बज्छ, जाँदा 4 बज्छ, त्यो अनुहार मात्रै देखाउन अब है के हुन्छ अवस्था। सो ठिकै छ, भिडियो अन्तिमसम्म जोडिरहनु। हामीले खाना खान लगाएको, खानामा छ आज भात, आलु काउलीको तरकारी, सिलाम र टमाटरको अचार।
आलु काउली, टमाटर अनि सिलामको अचार, हिजोको माछा।
यहाँ चाहिँ हिजो लिएर आएको थियो माछा, त्यही माछाको सब्जी अनि त्यही खाने। ओके साथीहरूलाई, हस् हस् हस्। साथीहरू हामी त रेडी भइसक्यो। हामी किन भनेको भने मेरो हस्बेन्डलाई पनि उता हस्पिटल जाने काम छ, हेल्थ पोस्ट। अनि किन भन्दाखेरि चाहिँ मम्मीको चाहिँ घुँडामा धेरै समस्या भएको कारणले गर्दाखेरि मम्मीलाई चाहिँ काठमाडौँ बसिरहनु भएको छ। अनि मम्मीलाई चाहिँ मैले के भनेको थिएँ भने मम्मी यताबाट गएर हामी चाहिँ त्यो स्वास्थ्य बिमा गरेको छ, अनि त्यसको चाहिँ रिफर लेखेर पठाउँछौँ, त्यसपछि तपाईँ चेक गरेर आउनु भनेर भनेको थियो। अनि त्यही भएर हिजो जानुभएको, हिजो त अब बन्द थियो, तैपनि अब काम हुन्छ कि भनेर हस्पिटल त खुला हुन्छ कि भनेर गएको, तैपनि इमर्जेन्सी मात्रै खुला रहेछ, अरू काम चाहिँ हुँदैन अरे भन्नुभयो। अनि त्यही भएर अहिले चाहिँ अब मेरो हस्बेन्ड मलाई पुऱ्याएर अनि सिधै जानुहुन्छ त्यहाँनिर रिफर लेखाएर अनि सुमोमा हालिदिनुहुन्छ। अनि त्यति भएपछि भरे मम्मीहरूले लिनुहुन्छ र अनि मम्मीहरू चेकअप गराउनुहुन्छ वीर हस्पिटलको है बाबा। अनि यतिको लागि अनि मलाई पुऱ्याउने, अनि त्यसपछि मेरो बुढो चाहिँ उता जानुहुन्छ। ओके साथीहरू, आज अलिकति लेट भयो, ल अब चाहिँ जान्छौँ, भरे भेटौँला स्कुल पछाडि है त। हस् साथीहरू, ल हस्। साथीहरू रुममा आइपुगेँ। अनि मेरो हातमा चाहिँ यहाँ एउटा बुढो त पुरा ढोका खोलेर बसिरहनु भएको रहेछ। मेरो हातमा चाहिँ यहाँ एउटा बिहेको कार्ड छ। बत्ती बाल्नु न बाबाहरूको पनि। आइपुगेँ साथीहरू। आमा 1:30 भइसक्यो, कसरी जाने त बाबा? हेर्न त, यो चाहिँ चन्द्र म्यामको छोराको चाहिँ 21 गते सरस्वती पूजाको दिन चाहिँ बिहे छ। अनि उहाँको छोराको चाहिँ यो कार्ड हो। यो चाहिँ मिस्टर प्रकाश बहादुर राईजीको लागि आज। अनि अब हामीलाई त स्कुलबाटै छ। अनि यो चाहिँ हजुरको लागि इन्भिटेसन ल ल लिनुहोस्। यो चाहिँ म्यामको छोराको बिहेको इन्भिटेसन हो, 21 गते छ। ओके साथीहरू आइपुगेँ। अब हेरौँ, अब जान मन लाग्यो जाने, जान मन लाग्यो नजाने, यतिखेर छ है। ओके साथीहरू, ल हस्। साथीहरू हामीले त जाने निर्णय गऱ्यौँ। अनि त्यसपछि बुढाले भन्नुभयो एकैछिन भयो भने जाउँ न त, गएर आऊँ, रहेछ भने रहेछ, रहेनछ भने भ्यायो भने भ्यायो, भ्याएन भने एक दुईवटा फोटो खिचौँ, रमाइलो गरेर आउँ भन्नुभयो। हिजो पनि केही गर्न पाएन, अनि त्यही कारणले गर्दाखेरि रेडी भयो जस्तो जाने त्यस्तै। मलाई यो यस्तो लगाउन आउँदैन, यो लुङ्गी कि के भन्छ त्यो लगाउन आउँदैन, अनि तैपनि जस्तो आउँछ त्यस्तै लगाइदियो। मेरो बुढो यहाँ हेर्नु, ऊ पनि तामाङ ड्रेस लाएर हिरो बनेर हिँडेको छ।
अब चाहिँ हामी जाने भरतताल। यहाँदेखि कति किलोमिटर छ? 15-20 किलोमिटर टाढा छ। 3 बज्न थालिसकेको छ साथीहरू। फेरि हेर्नु न, यो मान्छेले डिक्की बन्द गरिसक्यो। अनि त्यसपछि अनि गफको सुरुमा के हो, लाउँदिनँ, छोड्दिनँ, जाडो भयो भने लाउला नि बुढा। ल, अनि अब चाहिँ जाने हो कि साथीहरू। ल हस्, ढिलो हुन्छ। हस् हस्, यहाँ हान्नु मेरो बुढा। अरे हस् साथीहरू, हामी चाहिँ आइपुग्यो। अनि त्यसपछि मैले चाहिँ यहाँ परेला एकदम फेर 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 भएको भएर चाहिँ अनि बुढोको चस्मा लगाएको। अनि त्यसपछि हेर्न सक्नुहुन्छ भिड उतै पछाडिदेखिबाटै छ। यो अटोहरू अनि चार पाङ्ग्रेहरू चाहिँ उता पछाडिदेखि नै पार्किङ छ। अनि यता नि यस्तो छ, हेर्नु त। पहिला यस्तो थियो क्यारे बाटो, अनि अहिले चाहिँ आइपुगिसकेको छ साथीहरू। ओके, पहिला अब पार्किङको व्यवस्था गर्छौँ, अनि त्यसपछि है बुढा कार्यक्रम आजै रहेछ। धन्न कन्फ्युज भइरहेको थियो हामी त। ओके साथीहरू, स्कुटी पार्किङ गऱ्यो। अनि त्यसपछि अब चाहिँ हामी चाहिँ यता पहिला फोटोसोटो खिच्ने होइन, त्यो गर्न थालेको। यहाँ म्युजिक बजिरहेछ, कार्यक्रम चाहिँ त्यो साइड छ। यहाँहरूले पहिलाको भिडियो हेर्नु भएको छ भने भर्खर भर्खर भ्लग सुरु गर्दाखेरि होइन मैले हालेको छ। अनि यसपालि बुढोसँग आयो फेरि है। मान्छेहरूको घुइँचो हेर्न सक्नुहुन्छ तपाईँहरू, आवाज चाहिँ आएको छ कि छैन। अनि त्यही भएर अनि यस्तै छ, हेर्नु कपिराइट आउँछ है, अनि झ्याउ लाग्छ है फेरि। गीत बजिरहेछ। ओके, कतापट्टि जाने बुढा हामी? उतै जाने? ल, हात्ती साथी राखेर छ अहिले त। ओके साथीहरू, ल साथीहरू, हामी त अहिले यहाँनिर फोटो खिच्ने कार्यक्रमहरू गरिरहेछौँ। अनि त्यसपछि उता त त्यो कार्यक्रम चलिरहेछ, त्यो कलाकारहरू बोलाउँदा ओर्दा झ्याउै लाग्दो। अनि एकोहोरो बरु गीत बजाएको भए अझै रमाइलो हुन्थ्यो। अनि त्यही भएर अनि हामी चाहिँ यहाँनिर स्ट्यान्ड लिएर आएको थियो। अनि एक दुईवटा कपाल फोटो पनि खिच्नु पर्यो भनेर अनि बुढोले चाहिँ स्ट्यान्ड मिलाउँदै हुनुहुन्छ। अनि त्यतिखेरसम्म चाहिँ म चाहिँ भ्लग कन्टिन्यू गरौँ न भनेर आएको यहाँहरू भए ठाउँमा। हेर्नु न यहाँनिर मान्छेहरू कति धेरै छ। उहाँ पर छ कार्यक्रम, कार्यक्रम चाहिँ धेरै पर छ, मान्छे मान्छे छ, तर पनि रमाइलो लाग्दैन कि खासै है बाबा। कन्टिन्यू म्युजिक डुङ डुङ बजायो भने रमाइलो लाग्छ, नत्र भने त खासै रमाइलो लाग्दैन। गीत बज्यो भने नाच्ने, बजेन भने हामी आफै भिडियो बनाउने, भ्लग बनाउने अनि जाने है, फोटो खिच्ने। ओके साथीहरू, ल अब चाहिँ हामी बुढाबुढीको लागि यहाँ फोटो खिच्नको लागि स्ट्यान्ड हुँदैछ। अनि ओके, ल हस् हस्।
तर कपिराइट आउँछ भनेर भिडियोहरू बनाएको छैन।
ताली बजाइदिनु होला, भन्नै पर्यो। Thank you so much.
केही केही होला, त्यो पनि कपिराइट आएन भने त्यो मिसाएर हालिदिन्छु।
हाम्रो प्रस्तुतको लागि र सम्पूर्ण बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। रमाइलो भइरहेछ कि छैन?
बेलुकाको 5:30 भइसकेको छ, हेर्नु न अँधेरो हुन थालिसकेको छ।
सेवामा भएर जाँदैन तपाईँहरू।
अब फेरि गएन भने अँधेरो हुन्छ।
अनि सबैजना हाम्रो सोलका सोल्टिनीहरू ह्यान्डसम र ब्युटिफुल बनिरहनु भएको छ र धेरै जस्तै मैले सोल्टिनीहरूभन्दा भाउजूहरूलाई देखिरहेको छु, अरूको श्रीमतीहरूलाई देखिरहेको छु।
सो अब चाहिँ जान लाग्यो। यस्तै भयो। सोनाम ल्होसार हिजो त मनाउनु पाएन, सो आज चाहिँ यता आएको। रमाइलो भयो साथीहरू धेरै।
हो कि होइन?
ओके ठिकै छ।
त्यसकारण म भन्दै नै छु, चट्ट फुलेको बारुली कम्मरभन्दा मलाई डम्म फुलेको भुँडी मनपर्छ।
हेर्नु त यहाँ साइक्लिङको पनि व्यवस्था छ साथीहरू, यहाँ माथि हेर्नु न, यहाँ है साइक्लिङको पनि व्यवस्था।
चट्ट फुलेको बारुली कम्मरभन्दा मलाई डम्म फुलेको भुँडी मनपर्छ।
साथीहरू मान्छेहरू आउने जाने आउने जाने क्रम चलिरहेछ।
चट्ट लागेर हो कि टन्न लागेर हो, भरततालमा आएपछि मलाई अरूको बुढी मनपर्छ, अरूको बुढी मनपर्छ।
बाटोमा हेर्दाखेरि त प्रोग्राम छैन क्या हो जस्तो लागेको थियो म आफैलाई पनि, तर प्रोग्राम चाहिँ रहेछ।
जतिसुकै महँगो भए पनि, जतिसुकै महँगो भए पनि किरणभन्दा कानको चुडी मनपर्छ।
अनि सो अब चाहिँ जान लागेको साथीहरू।
मेरो पनि बुढी धेरै भयो साथीले अरूको बुढी मनपर्छ, बुढी मनपर्छ।
Thank you so much अन्तिमसम्म हेर्नुभयो, तर तपाईँहरूलाई त्यस्तो खासै केही देखाउनै पाएन। ओके तै पनि अब ओके साथीहरू ल हस्, म पुगेपछि तपाईँहरूलाई
यो रमाइलोको लागि मात्रै, यो साँच्चीकै भन्यो भने त फेरि म हेटौँडा फर्किन्छु होला।
कन्टिन्यू गर्नेछु।
ओके, अब फेरि हामी बस्ती।
हस्। ए होइन, ए म त्यो उयो के अरे सर खाना बनाउँदै हुनुहुन्छ अनि म तरकारी लिन आएको। मैले खाना बसाइहालेँ अनि फेरि त्यो अब सिटी जान्छ नि त, त्यो आज फेरि उता बागमती गएर आएको नि ढिलो भयो कि, अनि त्यही भएर त्यो ल्होसारको कार्यक्रम थियो नि भरततालमा, त्यही भएर। ओके साथीहरू, म चाहिँ यहाँ तरकारी लिन आएको अनि एक्लै देखेर के भयो म्यामलाई भनेर भन्दै हुनुहुन्छ। खासमा चाहिँ मैले खाना बसाइहालेँ अनि के गर्ने गर्ने, अनि हस्बेन्ड चाहिँ वासरुम जानुभएको थियो, अनि अब ढिलो पनि भइसकेको, अनि हतार हतार ड्रेस चेन्ज गरेर त्यसै म बजार जान्छु तपाईँ चाहिँ खाना हेर्नु है भनेर अनि म चाहिँ आएको। अनि त्यसपछि अनि तरकारीमा किनेको छु ब्रोकाउली किनेँ आधा किलो, एक पाउ खुर्सानी, त्यसपछि आएर एक पाउ करेला, अनि त्यसपछि 1 किलो टमाटर किनेँ। अरू त केही पनि लिएन, बाँकी अरू त यतिकै हुन्छ, माछा मासु खाइन्छ है, त्यही भएर। ओके साथीहरू, म चाहिँ जान्छु, ढिलो भयो नि त आउन ओर्न भन्ने बित्तिकै त आएको होइन, फेरि एकछिन यताउता घुम्दा रमाइलो गर्दा अनि त्यसपछि अनि फेरि अनि बुढोलाई अनि त्यसपछि रुममा राखेर भन्नाले खाना बसाइहालेँ। अनि त्यतिखेरसम्म म गएर आइसक्छु भनेर अनि म चाहिँ बजार आएको। अब चाहिँ तरकारी लिएँ, अब म जान्छु। ओके साथीहरूलाई, तपाईँहरूलाई पछि उतै गएर भेटौँला है त। हस् साथीहरू, बजारबाट आएँ अनि त्यसपछि तरकारी लिएर अनि खाना बनेको थियो, अनि त्यसपछि तरकारी बनाएर खायौँ हामीले। अनि फेरि चिसो लाग्छ भनेर यहाँनिर सेक्यौँ कि, त्यही कारणले गर्दा भिडियो त बनाउनै बिर्सेछ, अनि फेरि चिसो लागि पो हाल्छ कि भन्ने डरले कि यहाँ सेकिदिनु भयो हस्बेन्डले, अनि त्यही भएर भिडियो एन्ड गर्नै बिर्सेछ। अनि अहिले पो झसङ्ग सम्झ्यो, अनि त्यही भएर भिडियो एन्ड गर्न आएको। धेरै रमाइलो भयो भरततालमा है, जस्तो सुकै भने पनि अब वर्षमा एकचोटि आउने, रमाइलो गऱ्यो, रमाइलो लाग्यो। छेउछाउमा हुनुहुन्छ भने यहाँहरू पनि रमाइलो गर्न आउनुहोला समय समयमा। जस रमाइलो ठाउँ बन्दै गएको छ है भरतताल पनि बिस्तारै। अनि होस्, त्यही कारणले गर्दाखेरि फेरि यस्तरी सम्झेको बेलामा इन्ड गरिदिइहालौँ भनेर है फेरि त्यही भएर। ओके साथीहरू, केही भन्नै मन लाग्छ, निन्द लागेर लो धुयो भएको छ। ओके साथीहरू, म त सेक्दा सेक्दा निदाएछु, अनि बुढोले सेकिदिनु भयो। अनि हस् साथीहरूलाई, हस् बाई, have a good night. र अघि फेरि पनि ह्याप्पी सोनाम ल्होसार यहाँहरूलाई है, रमाइलो भयो। ओके साथीहरूलाई, हस् बाई, गुड नाइट।